नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको मात्र जवाब दिन समय उपलब्ध गराउँछु। माननीय विमला राई पौड्याल, के भन्न खोज्नुभयो?
सम्माननीय अध्यक्षज्यू, पर्यटन मन्त्री, हाम्रो संस्कृति उड्डयन तथा पर्यटन मन्त्री जुन अहिले बोल्न लागिराख्नु भएको छ संसदमा, उहाँ सम्बन्धी उहाँले बोलेको असाध्यै अभद्र, कसैले पनि सुन्न नसक्ने अपाच्य अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा करिब एक हप्तादेखि त्यो अडियोले सबैको ध्यान आकृष्ट गरेको छ। हामी धेरैजना मान्छेहरू त्यो अडियो सुन्न सक्ने अवस्थामा पनि छैनौँ र सबैले प्रश्न उठाइरहेका छन्, सार्वजनिक पद धारण गर्ने व्यक्तिले यसरी बोल्न मिल्छ कि मिल्दैन? उहाँले जुन किसिमको गाली गलौज गर्नुभएको छ, जसरी आइरहेको छ अडियोमा, त्यो गाली गलौज सर्वसाधारण मान्छेले गर्न सक्दैन। हामी सार्वजनिक पद धारण गरेर बस्ने व्यक्तिहरूले त यो क्षम्य हुनै नहुने खालको काम गरेको मलाई महसुस भएको छ। हुन त यो यस्तै खालका कुराहरू पहिला पनि नभएका होइनन्। प्रधानमन्त्री सुशील कोइराला हुनुहुँदाखेरि तात्कालीन कृषि मन्त्रीले एकजना महिलासँग हिलो छ्यापाछ्याप गरेर खेल्दाखेरि, असार 15मा खेल्दाखेरि यस्तै तरिकाले विरोध भएको थियो र तात्कालीन प्रधानमन्त्रीले पनि उहाँलाई राजीनामा दिन लगाउनु भएको थियो। मन्त्री आफैले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र राजीनामा दिनुभएको थियो। त्यस्तै गरिकन पछि फेरि कानुन मन्त्रीले विदेशमा जाने महिलाहरूको विरुद्धमा, महिलाहरूको बारेमा बोलेको टिप्पणीले गर्दाखेरि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र त्यसपछि उहाँलाई उहाँ सम्बद्ध पार्टीले पनि कारवाही गरेर निकालेको थियो। अहिलेको मन्त्रीले, अहिलेको हाम्रो मन्त्रीज्यूले जसरी बाहिर यसरी बोलेर यो अडियो आएको छ, यो अडियोले सबैले हामीलाई प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीज्यूले त सुन्नु भएन, बुझ्नु भएन अथवा पचाउनु भयो, मलाई थाहा छैन। उहाँ सम्बद्ध राजनीतिक दलले पनि यसलाई एकदमै साधारण ठानेको होला, त्यो पनि मलाई थाहा छैन। तर संसदले यसलाई साधारण ठान्न सक्दैन सम्माननीयज्यू। त्यसले गर्दाखेरि उहाँ बोलेको जुन अभद्र अडियो टेप बाहिर आएको छ, उहाँले महिलालाई नै केन्द्रित गरेर गाली गर्नुभएको छ। फेरि पुरुषलाई गाली गर्नुभएको छ, तर महिलालाई नै चाहिँ त्यसको गाली गलौजको केन्द्र पनि बनाउनु भएको छ। यो अभद्रता यो सही हुँदैन र यसको लागि चाहिँ मैले आज यो संसदमा सम्बोधन गर्नुभन्दा पहिला सार्वजनिक रूपमा मन्त्रीज्यूले माफी माग्नुपर्छ भनेर मैले सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य, तपाईँ बस्नुहोस्। माननीय मन्त्रीको ध्यान गएकै होला। माननीय मन्त्रीलाई म समय उपलब्ध गराउँछु।
धन्यवाद सम्माननीय अध्यक्ष महोदय। आगामी आर्थिक वर्ष 2079-80 का लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट उप मिति 2079 3/8 गते राष्ट्रिय सभाको बैठकमा मान्य सांसदज्यूहरूले उठाउनुभएका प्रश्नहरूको जवाबसहित आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको विनियोजन विधेयक उप संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सल्लाह र जिज्ञासाका लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
माननीय सदस्य बस्नुहोस्, बस्नु माननीय सदस्य।
साथै आगामी आर्थिक वर्षका लागि प्रदान गर्नुहुने मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दा 15औं योजना संस्कृति पर्यटन तथा नागरिक वार्षिक नीति तथा कार्यक्रम समेत आधार तयार गरिएको हवाई सेवा सुरक्षित र भरपर्दो नभएको सम्बन्धमा मान्य राज बाहेक नेपालले दुर्गम उडानका लागि नन प्रेसराइज विश्वको औसत उडान सुरक्षा दर 67% 2070 सालमा क्यासिनो नियमावली जारी भए पश्चात साबिकका इजाजत लिएका क्यासिनोहरूले समेत इजाजत लिनुपर्ने।
मन्त्रालय चालु न्यू विमान छ। विमान।
माननीय सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, यहाँहरू बसिदिनुहोस्। माननीय सदस्यहरूलाई म पुनः बस्न आग्रह गर्दछु। माननीय सदस्यहरू, तपाईहरूले राख्नुभएको विषयमा सिङ्गो सदनले को ध्यानाकर्षण भएको छ। सम्बन्धित मन्त्रीले सुन्नुभएकै छ। बोल्ने पालो उहाँकै छ।
फेरि पनि उहाँले केही जिज्ञासाहरू यहाँहरूले राख्नुभयो भने त्यहाँ जवाफ दिनुहुनेछ। आफ्नो विषयमा उठेको विषयमा प्रश्न पार्ने सम्बन्धित मन्त्रीको आफ्नै कर्तव्य पनि हो। यसकारण माननीयहरूलाई म बस्न आग्रह गर्दछु। मान्यहरू यहाँहरू बस्दिनुहोस्। माननीय सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2079 माथिको विनियोजन शीर्षकमा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिनुभएको जवाबको सम्बन्धमा स्पष्टीकरण सोध्न कुनै पनि मान्य सदस्य नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। मान्यहरू बस्दिनुहोस्। माननीय विमला राई पौडेल।
सम्माननीय अध्यक्षज्यू, मन्त्रीहरू, सांसदहरू, कर्मचारीहरू, न्यायाधीशहरू सार्वजनिक पद धारण गरेको व्यक्तिहरू हो। उहाँहरूले देखाएको चरित्रले समाजलाई कतारी अगाडि बढाउने भन्ने कुराको निर्धारण गर्छ। यस्तो संवेदनशील विषयमा मन्त्रीज्यूले गल्ती गरे भनेर माफी माग्न पनि नसक्ने, गल्ती पनि गरिराख्ने, अनि हामी सांसदहरू सुनेको केही पनि भएको छैन जस्तो गरेर मन्त्रीज्यूले बोलेको हामीले सुनिरहने, पचाइराख्ने हो भनेदेखि त यो राजनीतिक कल्चर हामीले, यो संसदीय प्रणाली हामीले कतातिर लैजाँदैछौँ भन्ने कुरामा एकदमै धेरै चिन्ता उत्पन्न भएको छ। गल्ती हुन्छ मान्छेबाट, तर गल्ती भइसकेपछि मेरो गल्ती भयो भनेर स्वीकार्न सक्नुपर्छ। यदि स्वीकार्न सकिँदैन भनेदेखि राजीनामा दिनपर्छ। सम्माननीय अध्यक्षज्यू, यो हाम्रो माग हो। यो मैले मेरो लागि भनेर मात्रै भनिराखेको छैन। यो संसदीय अभ्यासमा सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको आचरण दिन वा दिन खच्किँदै गइरहेको छ। यो प्रवृत्तिको अन्त गर्नको लागि पनि यो माग आज मैले राखेको हो र यसमा यो माग चाहिँ मेरो निरन्तर रहि नै रहेको छ र अहिलेको मन्त्रीज्यूले फेरि पनि सम्बोधन गर्नुभयो भने पनि यो माग फेरि पनि तेर्सी नै रहनेछ उहाँ अगाडि, किनभने उहाँमा अलिकति पनि नैतिकता छ भनेदेखि त राजीनामा दिन पर्थ्यो, नभए पनि कम्तीमा गल्ती भयो, मैले गल्ती गरेँ भनेर भन्न नसक्ने हो भनेदेखि यो चाहिँ हाम्रो संसदीय व्यवस्थाप्रतिकै खतरा हो भनेर मैले बुझ्छु। त्यसकारण पनि म बस्न सकिराखेको छैन। धन्यवाद।
माननीय सदस्यहरू, सम्बन्धित मन्त्री र सिङ्गो सदनको ध्यान गएको छ, यसकारण म यहाँहरूलाई बस्न आग्रह गर्छु र अर्को मन्त्रीको पालो भएको हुँदा यहाँहरूलाई म बस्न फेरि पनि अनुरोध गर्छु। माननीय सदस्यहरू बसिदिनुहोस्, बसिदिनु माननीय सदस्यहरू।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।